अध्याय 1.3 कामना र अहंकारको पतनको पूर्वाभ्यास। हे आचार्य, पाण्डुतर्फको यो ठूलो सैन्यलाई हेर्नुहोस्, जसको व्यूह रचना हजुरका बुद्धिमान शिष्य द्रुपदका छोरा धृष्टद्युम्नद्वारा भएको छ। सञ्जय धृतराष्ट्रलाई युद्धमा भएको विवरण सुनाउँदै हुनुहुन्छ, जहाँ दुर्योधन आफ्ना गुरु द्रोणाचार्य छेउ गएर पाण्डव सेनाको विवरण दिँदैछन्। महाभारतको कथामा आउँछ कि जब युद्ध हुने निश्चित भयो, दुर्योधन र अर्जुन दुवैजना भगवान कृष्ण कहाँ गए। भगवान कृष्ण सुतिराख्नु भएको थियो। दुर्योधन आफ्नो अहंकारको कारणले गर्दा उहाँको शिरतिर गएर बसे। अर्जुन चाहिँ भगवानका पाउतिर गएर बसे। भगवान कृष्णले उनीहरूलाई अक्षौहिणी सेना या स्वयं आफूमध्ये एक रोज्न लगाउनुभयो। रोज्ने क्रममा एकातिर भगवान कृष्ण एक्लै, अर्कातिर उहाँको विराट फौजमध्ये कुन चाहिँ रोज्ने भन्दा दुर्योधनले दलबल सहितको फौज रोजे। एउटा व्यक्ति रोजेर के गर्ने, विशाल फौज रोज्छु भनेर दुर्योधनले शस्त्र अस्त्र सहितको फौज रोजेका थिए। अर्जुन भने फगत कृष्णसँग राजी भए। सैन्य बलमा तथा आफू बाहिर जे छ त्यसमा भरोसा गर्ने र बाहिरका कुराहरूमा श्रद्धा गर्ने, तर भित्रको चैतन्य, आफूभित्रको प्रकाश, आफूभित्रको उज्यालोमा, जीवनको परम अध्यात्ममा भरोसा भने नगर्ने दुर्योधनको मनस्थिति देखिन्छ। उनको यस्तो मानसिकता यो श्लोकमा स्पष्टसँग महर्षि व्यासले जनाउँदै हुनुहुन्छ। द्रोणाचार्य छेउ गएर दुर्योधन भन्छन्, पाण्डुतर्फको यो ठूलो सेनालाई हेर्नुहोस्। दुर्योधनको आँखा सदा पर छ, अरूले जे गरिरहेको छ त्यसमा छ, आफूतिर ध्यान नै छैन। अर्कातिर उनले विशालता चाहिँ देखिरहेका छन्। दुर्योधन भन्नाले जित्नै नसकिने, पराजित गर्नै नसकिने वासना एवं कामनाका सङ्ग्रहहरू हुन्। उनी भन्छन्, यो पाण्डवतिरको व्यूह रचना तपाईँका अति नै प्रतिभाशाली शिष्य धृष्टद्युम्नद्वारा रचिएको हो। धृष्टद्युम्न एउटा मनोवैज्ञानिक प्रतीक हो। यसको अर्थ जीवनको तेज, आन्तरिक विवेक, तप वा तृप्ति भन्ने हुन्छ। दुर्योधन भन्दैछन्, त्यो पाण्डवको सेना विवेकबाट निर्मित छ, जीवनको धृतिबाट निर्मित छ, जीवनको तपस्या र तेजबाट निर्मित छ। उनी डराउँदैछन्। आफूभित्र रहेको चैतन्यबाट पर रहेको कामना या अहंकारमा र हाम्रो भरोसा छ भने हाम्रो जीवन पनि यसै गरी कम्पित हुने निश्चित छ। अहम प्रेरित कामनाबाट पीडित व्यक्तिले गुरुका अगाडि गएर विवरण दिइरहेको छ, तर कहीँ भित्रै भित्रै ऊभित्रको हीनता बोध हरेक कुरामा झल्किँदैछ। बाहिरबाट बहादुर देखिन्छ, तर भित्रबाट ऊ शून्य, खोक्रो र कायर छ। उसको कायरता शब्द शब्दमा झल्किन्छ। पाण्डव फौज हामी भित्र रहेको असल गर्न सक्ने, शुभ गर्न सक्ने, विकास गर्न सक्ने फौजको नाम हो, भित्री तत्त्वको नाम हो। हामी भित्र जति पनि शुभ विधाहरू छन् तिनको नाम पाण्डव हो। पाण्डुका फौजसित दुर्योधन डराउँदैछन्। कामना सदा डराउँछ। कामनाले भरिएको व्यक्तिलाई न दिउँसो चैन हुन्छ न राति निद्रा नै। ऊ त सदा भयभीत भएर जिउँछ, निश्चिन्त त हुनै सक्दैन। कामना एउटा द्वैत व्यक्तित्व हो। कामनाले भरिएको व्यक्ति बाहिर एउटा र भित्र अर्को हुन्छ। उसलाई कहिल्यै पनि चिन्नै सकिँदैन। गुरु द्रोणाचार्यलाई त्यति बेलाका सबैभन्दा प्रतिभाशाली गुरुमध्ये मान्नुपर्छ, किनभने एक एक प्रतिभाशाली शिष्यहरू उनकोमा गएर शिक्षा लिन चाहन्थे। हामी भन्न सक्छौँ आजको हार्वर्ड या अक्सफोर्ड विश्वविद्यालय वा कुनै प्रतिष्ठित अति नै राम्रो गुणवत्ता भएको शैक्षिक संस्था सरह द्रोणाचार्यको गुरुकुल थियो। द्रोणाचार्यले पाण्डवहरूलाई धनुर्विद्या सिकाएका थिए, पढाएका थिए र कौरवहरूलाई पनि शिक्षा दिएका थिए। दुवैलाई पढाएका थिए। गुरुले दुवैलाई सिकाउँछ। असल र खराब दुवै आदतहरूलाई गुरु चाहिन्छ नै। द्रोणाचार्य जस्तो गुरु यदि खराब आदत खोज्ने र खराब प्रवृत्ति भएको व्यक्तिले पायो भने उसले त्यो गुरुबाट खराब खराब कुराहरू सिक्छ। तर असल नियत भएको व्यक्ति पर्यो भने त्यही गुरुबाट असल असल कुराहरू मात्रै सिक्छ। दुर्योधन रूपी कामनाले द्रोणाचार्य रूपी संस्कारलाई आफ्नो वशमा राख्न चाहन्छ। केही राम्रो या नराम्रो गर्न आदत र संस्कारको पृष्ठभूमि चाहिन्छ। मोटरसाइकल कुदाउन सिक्नु छ भने त्यसअघि साइकल कुदाउन सिक्नु पर्यो। जीवन निर्वाहका क्रममा व्यवसाय गर्न सिक्नु पर्यो, लेख्न सिक्नु पर्यो, पढ्न सिक्नु पर्यो भने आदत र संस्कार चाहिन्छ। ती आन्तरिक संस्कारको नाम द्रोणाचार्य हो। संस्कारलाई नगुहारी दुर्योधन रूपी कामना टिक्न सक्दैन। त्यसकारण कामनाले आफ्नो जालो फैलाउनका लागि सबैभन्दा पहिले पुराना वासना, आदत र संस्कारहरूलाई बोलाउँछ। हामी पनि कति आदतहरूसँग बाँधिएर बाँच्छौँ। ओहो, मैले त यो गर्न नहुने भनेर पछि मात्र पछुताउँछौँ। तर पुराना आदत र संस्कारले हामीलाई धक्का दिएर बाध्य बनाएर लगाम लगाएर फेरि उहाँ जहाँको त्यहीँ पुर्याउँछन्। अनि केही बेरका लागि हामी चेत्छौँ, तर फेरि फर्केर तिनै संस्कारको शरणमा जान्छौँ। दुर्योधनभित्र पनि त्यति नै चैतन्यको निवास छ जति अर्जुनभित्र छ। तर आफ्ना कामना र अहंकारले गर्दा र बाहिर मात्रै हेर्ने प्रवृत्तिले गर्दा आफूभित्रको चैतन्य सत्य स्वरूपतिर उनको दृष्टि जाँदैन। समस्त कुरु फौज अशान्त मन, विचलित मन, तनावले भरिएको या चञ्चल मनको प्रतीक हो। चञ्चलता हाम्रो कामनाबाट जन्मन्छ, जसलाई फलीभूत गराउन जहिलेसुकै नराम्रो बानीहरूलाई उपयोगमा ल्याउनुपर्छ। हामीले दुईमध्ये एउटा काम गर्न सक्छौँ, कामनालाई त्याग्ने या आदत परिवर्तन गर्ने। कामनालाई त्यागे जीवनबाट दुःखको जरो काटिन्छ, त्यसपछि दुःखको स्रोत नै जान्छ। अर्कातिर हामीले आदतलाई परिवर्तन गरिदियौँ भने पनि द्रोणाचार्य नयाँ रूपमा पाउन सक्छौँ। हामीले जीवनमा शुभ आदत, सुन्दर आदतहरू ल्याउन सक्यौँ भने ती आदतको योग बलको कारणले जीवनमा फेरि विकास आउन सक्छ। अशान्त मन फेरि शान्त हुन्छ, विचलित मन फेरि आफूमा प्रतिष्ठित गर्दछ र चञ्चलतालाई जितेर आफूभित्रको प्रकाश गर्न सकिन्छ। त्यसका लागि आफूभित्र फर्किनु जरुरी छ, ध्यानमा फर्किनु जरुरी छ। ध्यानमा मात्रै आफूभित्रको कृष्णको दर्शन हुन्छ, ध्यानमा मात्रै आफूभित्रको सत्य स्वरूपको दर्शन हुन्छ। द्रोणाचार्यको सबैभन्दा ठुलो विपद के हो भने उनी त्यस्ता शिष्यहरूबाट सञ्चालित छन् जो आफ्ना गलत कामनाहरूका कारणले उनलाई तानेको तानै छन्। अर्कातिर दुर्योधनको दुर्नियति या नराम्रो भाग्य के हो भने उनी कहिल्यै पनि आफूभित्र हेर्नै सक्दैनन्, उनी बाहिर भागेको भागै हुन्छन्। अर्को दुर्भाग्यको कुरा, कामनाग्रस्त व्यक्तिले लोभको जालो बुनेर आफ्ना गुरुबाट पनि तिनैको विस्तार खोजिरहेको हुन्छ। गुरु उसले पाए पनि, उसको जीवनमा गुरुको पदार्पण भए पनि उसले गुरुलाई नराम्रो कर्ममा लैजान्छ। यस्ता चेलाले गुरुलाई पनि खाडलमा हाल्छन्। दुर्योधनले द्रोणाचार्यलाई पनि खाडलमा लगेर हालेका छन्। कौरवको सेनामा 101 महारथीहरू र विद्वानहरू छन्, जसलाई युधिष्ठिर र स्वयं भगवान कृष्णले पनि सम्मान गर्दथे। त्यति बेलाका परम विद्वान मध्येमा भीष्म, कर्ण, कृपाचार्य, द्रोणाचार्य आदि गनिन्छन्। तर कामनाको बलमा जसले जीवनयापन गरेको छ त्यस्ता व्यक्तिको पछाडि लाग्ने विद्वानको समेत कहिल्यै पनि भलो हुँदैन भन्ने सन्देश पनि हो भगवद् गीता। हामीले जीवनमा जति पढे, लेखे, जाने, बुझे पनि कसलाई आफ्नो स्वामी मानेका छौँ त? कसलाई मालिक मानेका छौँ त? कसको हातमा हामीले जीवनको लगाम दिएका छौँ? कतै धृतराष्ट्र र दुर्योधनको हातमा त आफ्नो जीवनको लगाम छैन? यो प्रश्न हामीले पनि आफूलाई निरन्तर गर्नुपर्ने जरुरी भएको छ।